वाउ, उताबाट एक केटीहरू पनि आउँदैछन्, उ त्यहाँ दुईजना केटीहरू आउँदैछन्, तर केटीलाई इग्नोर गरेर नेचुरल हँसाइदिनु कि अरू। म चाहिँ पिकनिक खाएको ठाउँ त्यहाँ रहेछ। चटपट मिठो भयो कि नै? चटपट खान आएर चाहिँ बिचरा भाइ होइन। मैले सबै यो सबै तुर्न सक्छौ कि नि? तुर्न सक्छौ? तिम्रो नाम के हो भनिदेऊ न।
सन्तोष।
सन्तोष के? पिरो भयो। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my another vlog. होइन, मैले चाहिँ कति दिन भयो भिडियो नहालेको। सुस्त सुस्त चला न, सुस्त चला न, गफ हान्नु। भिडियो नहालेको कति दिन भएको थियो कि त्यस्तै र सन्चो थिएन, अनि के भइरहेको थियो, भिडियो हाल्न पनि झ्याउलाइरहेको थियो। अनि आज चाहिँ म चाहिँ मेरो मामा घर आएको छु। मामा घरबाट म पाल्पा भ्यू टावर घुम्न जान लागेको। हिजो भाइको, सानो भाइको न्वारन थियो, अनि त्यही न्वारनमा आएको। अनि आज चाहिँ घुम्न जाने भनेर हिँडेको। मेरो भाइले अगाडि चलाउँदैछ, मेरो मामाको छोरा हो, अनि अर्को मामाको छोरा पछाडि आउँदैछन्। सो रमाइलो भइरहेछ, अनि एकदमै जाडो पनि भइरहेछ। मेरो निधारमा रातो टिका देखिएछ होला होइन, त्यो रातो टिका चाहिँ हिजो मामाले टिका लगाइदिएर हो।
मलाई देखा न यस्तो।
सो अब चाहिँ म यो चाहिँ रानीमहल जाने बाटो हो, पिच भएर चकाचक भएछ। मेरो भाइ राजाले अगाडि ट्याक्क चलाउँदैछ। सुस्त चला भनेको मासालाले मान्दै मानेन, आवाजै आएन क्या राम्रोसँग। आज भिडियो बनाइदिउँ भनेर त्यही पनि मैले घरदेखि भिडियो बनाउँदै आज थिएन, सिधै यहाँ बिच बाटोमा आएर भिडियो बनाएको। यो अब चाहिँ यताबाट यहाँबाट माथि निक्लिन्छौँ। एकदम रमाइलो ठाउँ छ पाल्पा। यो चाहिँ श्रीनगर जाने बाटो, भ्यू टावर जाने बाटो होइन।
यसो अगाडि देखाएको त हेलमेट बाह्र दिनको।
अगाडि ट्याक्कपट्टि दामी छ बाटो।
मलाई देखा भन्छ क्या देखा भन्छु।
सो जङ्गलको बाटो एकदम रमाइलो हुन्छ। जङ्गलमा बाघ भालुहरू आउन सक्छन्,
कापाहरू पनि आउँछ।
बाघ भालुहरू आउन सक्छन्, त्यही भएर कस्तो जाडो छ नि यतापट्टि। ए म त जाडो हुन्न होला होइन, टोपी पनि नलाइकन आएको, जाडो भएर कस्तो भयो। सो अरू त केही भन्दैन, धेरै दिन भयो, कति भयो भिडियो नहालेको, त्यसको लागि सरी होइन। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। यस्तै गरी हजुरहरूको साथ सपोर्ट धेरैभन्दा धेरै माया दिनु होला। अरू त केही भन्दैन। अब चाहिँ हामी भ्यू टावर जाने गएर भेट्छौँ है त। सो पाल्पाको श्रीनगर जाने स्टेसन चाहिँ आइयो, स्टेसन आइयो। अब हामी यहाँ बाइक साइक राख्छौँ अनि टिकट काट्छौँ। टिकट सिस्टम रहेछ स्कुटीहरूको। यस्तो रुवाला नि रमाइलो ठाउँ चाहिँ पाल्पा पनि होइन। अनि मेरो भाइहरू त्यहीँ त्यहाँ छन्, मेरो भाइहरू स्कुटीहरू त्यहाँ राख्दैछन्। अब हामी माथि जान्छौँ, माथि गएर देखाइदिन्छ, म देखाउँछु भनेर कस्तो हुन्छ। मलाई बोल्न पनि बिर्सेछु, मैले त सब बिर्सेछु बोल्न पनि। केही छैन, अब फेरि मैले कन्टिन्यू भिडियो हाल्छु होइन। ल ट्याक्क जङ्गलको बाटो जाने होइन। ऊ मेरो केटाहरू आयो, मेरो जेठो मामाको छोरा हो। Hello hello
hello hello.
सो अर्को भाइ आयो होइन मेरो स्कुटीमा। अब हामी जाने यहाँबाट ट्याक्क पारोमा। ल भाइ सुस्त चला, मेरो स्कुटीलाई मर्न त सुस्त सुस्तै बरु डराएर हिँड, बरु दुख्छ स्कुटीलाई।
त्यही त।
सो एकदम रमाइलो ठाउँ छ। मलाई त कसम कति 7 वर्ष भयो म यहाँ पाल्पा बसेको होइन। 7 वर्ष बसेदेखि बल्ल हो कि पहिलोपटक आएको यार घुम्न। कस्तो दामी बनाएर रहेछ, यस्तो दामी छ ठाउँ हेर्नुहोस्।
ए भाइ बाटो यो
पिकनिक खान हजुरहरू पनि पाउनुहुन्छ। म यहाँ कति हाम्रो यो एक्स स्कुल प्यारागन स्कुलमा पढ्दाखेरि म यो ठाउँमा पिकनिक खाएको थिएँ कि यो ठाउँमा पिकनिक खाएको थिएँ। यहाँ हामी क्रिकेट खेलिन्थ्यौँ। ए रोक रोक, एकैछिन गफ हान्नुपर्छ, रोक रोक।
त्यहाँ रोक्छु।
अनि यहाँ पनि पिकनिक खाएको सब ठाउँकै यो सब ठाउँ घुमेको थिएँ। अहिले त खतरा झन् खतरा बनाएछ यहाँ। ऊ त्यहाँ चाहिँ डेटिङ स्पोट डेटिङ चलिरहेको रहेछ होइन। सो डेटिङ गरेकोलाई डिस्टर्ब नगरिकन अब हामी चाहिँ अगाडि बढ्छौँ। ल मेरो भाइहरू दुइटा स्कुटी छ, ल जाऊँ है, माथि जाऊँ ल। ओ हो हो हो, धेरै केटीहरू रहेछन् यहाँ त, जानुहुन्न नजाऊ। सो यहाँ चाहिँ त्यही केटीहरू रहेछन्, मलाई केटीहरू देखेपछि त कसम लाज लाग्छ। दुईवटा केटीहरू अहिले खेलौँ ल, पहिले माथि हिँड्न।
जाम के यस्तो खेल्न
अहिले चाहिँ मैले चलाएको छु होइन। मलाई त बोल्न पनि आउँदैन, बाटो चाहिँ एकदम अप्ठ्यारो छ। अब यिनीहरू 10 वर्ष यहाँ बसेको यिनीहरूलाई कताबाट जाने भन्ने पनि थाहा रहन्छ। अब मलाई पनि थाहा छैन, त्यत्तिकै गड्याङ गुडुङ हिँडाइदिएको। यस्तो बाटोमा त अखटो हुन्छ।
गइन क्या कि भाइ यो बाटो त यार।
सो हामी चाहिँ अब यस्तो बाटो हिँड्दैछौँ, रमाइलो हुन्छ। म चाहिँ एक प्रकारको राइडर हो भन्नु मिल्दैन, राइडर प्रशान्त, म चाहिँ राइडर प्रशान्त भन्न मिल्दैन। राम्रोसँग भिडियो गरेँ अस्ति यहाँ अखाडा बखाडा गर होला, सिधा गर।
सरी भाइ,
अँ ट्याक्क अगाडिको बाटो देखा, म बोलेको सुन्ने छ कि नै थाहा छैन होइन, सुन्ने छ होला, नसुन्ने पार मैले यसमा गीत हालिदिन्छु। मैले चलाउँदैछु यता कता आइपुग्यो। सो भ्यू टावर चाहिँ आइयो, त्यहाँ छ भ्यू टावर। भर्खरै त्यहाँ सोल्टीले कता कता जङ्गलको बाटो भर्खरै क्या क्या अरे अगाडिको खाल्टोमा हालिदियो अरे। सो अब चाहिँ हामी
त्यो बाटो त लास्टै खतरा रहेछ नि त।
सो यो चाहिँ भ्यू टावर जाने बाटो, मैले चाहिँ एक हातले छोपेर चलाउँदैछु,
झर्ने गइदिनु बिग्रियो मलाई। हेलो ल्यौ ल्याउ के फालौला ल्याउ म समाइदिन्छु ल्याउ।
मैले फाल्दैन के।
यिनी त कता
सो यो चाहिँ भ्यू टावर चाहिँ त्यहाँ आयो, देख्नुभएछ होला हजुरहरूले। मैले एक हातले चलाउँदैछु, नपत्ता हेर्नु होला यी एक हातले। यो चाहिँ प्योर राइडर हो, म चाहिँ प्योर राइडर, राइडर प्रशान्त भन्दा प्रो राइडर। सो भ्यू टावर चाहिँ आइयो। अब हामी चाहिँ एकदम रमाइलो भइरहेछ यहाँ। Welcome to Tansen view tower. So scooty चाहिँ इधर राखो, स्कुटी यहाँ राख्ने, भ्यू टावर त्यहाँ छ।
कताबाट जाने टिकट?
सो यिनी रोशन राइडर केटाहरू, भ्यू टावर त्यहाँ छ।
म राइडर केटा
कस्तो दामी छ कि भ्यू टावर, यो हो नि त भ्युज कि गाइज, यो हो नि त।
राइडर भयो।
सो हामी चाहिँ भ्यू टावर आइयो न, लगभगै आइयो भनौँ। अगाडि चाहिँ भ्यू टावर छ। कस्तो म त यहाँ सुरुमा आउँदा त केही पनि थिएन कि, टिकट पनि लाग्थेन, केही पनि लाग्थेन। अहिले त सब टिकट सिस्टम भएछ। तलतिरबाट बाइक सिधै लिएर आउनु पाइँदो रहेछ, 100 रुपियाँ तिर्ने, ट्याक्क बाइक यहाँ लिएर आउने, माथि चढ्ने, भ्यू हेर्ने, हिँडिदिने, त्यही त हो नि गाइज होइन। के छ र भने आफै त हो नि, मेरो जुवा चाहिँ मिलेर हिँड्छ, तर केही छैन। अब अरू चाहिँ के भनौँ, खै मलाई त बोल्न पनि आएन, म सब बोल्न पनि बिर्सेछु। अरू अब चाहिँ माथि गएर भेटौँला नि त। सो भ्यू टावर आइयो होइन, टिकट काट्न चाहिँ हामीलाई परेन, हामी चाहिँ तलबाट टिकट काटेर आएको थियौँ। अब चाहिँ यहाँ मैले कतिवटा सिँढी छ ट्याक्क गन्छु, अँध्यारै छ होला, अँध्यारै। ओइ ओइ 1 2 3 4 5 6 7 8 9 10 17 18 19 20 होइन। त्यहाँ के गर्ने सिँढी पनि होइन, यस्तो रमाइलो ठाउँ छ। सानो जमानामा त कति आइन्थ्यो, कति के भ्यू टावर त अहिले सब। अहिले पनि सानै छु होइन, सानै त छु होइन, बुढो चाहिँ भएको छैन होइन, दारी जुवा मात्र पलाएको। मतलब 3-4 कक्षा पढ्दाखेरि के आइन्थ्यो, टिकट पनि लाग्थेन, आयो घुम्यो, दाउरा लिएर गयो, अनि राति त्यही दाउराले खाना पकायो, त्यही गरिन्थ्यो। अहिले त बुटोल बसेर सबके आउन नि बिर्सियो। अनि अहिले ट्याक्क मामा घर आएको बेलामा बल्ल बल्ल आएको, स्याहाँ भयो, सास फुल्यो। अब माथि गएर बोल्छु है। यो चाहिँ फर्स्ट फ्लोर हो अरे। थके लाएर ओ काले र निले आफू स्यासा भयो, म एकैछिन सास फेर्छु, सास फेर। ओ मा भ्यू हेर्नुहुन्छ, म भ्यू देखाउँछु है हजुरहरूलाई। यो हो कि भ्यू हेर्नु। अझ यहाँ यो त फर्स्ट फ्लोर हो, म त माथिबाट कस्तो देखेला। यहाँ त तलतिर त किरै देखिएन, किरा। यस्तो रमाइलो ठाउँ। ओ ल, अब हामी चाहिँ माथिबाट माथिको फ्लोरमा गइन्छ है त। म माथिको फ्लोरबाट हजुरलाई देखाउँछु। मेरो मामा घर पनि देखिन्छ यहाँबाट, मेरो मामा घर पनि देखिन्छ यहाँबाट। ऊ त रोडवाला ठ्याक्कै यहाँ मेरो यो चापीको सिद्धाको रोड ठ्याक्कै मेरो मामा घरको रोड हो। यस्तो रमाइलो ठाउँ छ नि हेर्नु। वाउ, उताबाट यहाँ केटीहरू पनि आउँदैछन्, उ त्यहाँ दुईजना केटीहरू आउँदैछन्, तर केटीलाई इग्नोर गरेर नेचुरल भ्यू हँसाइदिनु कि अरू। म चाहिँ पिकनिक खाएको ठाउँ त्यहाँ रहेछ सब के। अब म टुडी खेल देखाउँछु है त। टुडी खेल हेर्नुहुन्छ,
मिलेन लेभल तेरो बाउको लागि हो। हामी कति त
टुडी खेल हेर्नु। वाउ, सेम अन्डा आकारको टुडी खेल। त्यो सब तानसेन बजार हो। म चाहिँ बस्ने ऊ यहाँ तलतिर थियो, त्यहाँबाट यताबाट घुमेर आइन्थ्यो। अहिले त दामी बनाएर कसम घाम लागेर रहेछ, स्या स्या भयो कि म त हिँड्नै नसकेर। सो अब चाहिँ हामी बाइक होइन स्कुटीको। अब चाहिँ हामी अब सुस्त के लेउला आशाला आउने जस्तै लिर्किन्छ।
ल
चटपट खान हिँडेको। यहाँ चाहिँ यो फुटबल ग्राउन्ड हो। यो चाहिँ हामी स्पोर्ट खेल्न यहीँ आउँथ्यौँ, पिकनिक खान यहीँ आउँथ्यौँ। अघि नै पनि भनेको एकचोटि भन्ने हो, वाक्कै लाग्यो होला, तर केही छैन भन्ने हो।
सही भयो लाग्यो भन्नै पर्छ नि, भन्नु पऱ्यो नि त यार।
अनि
युट्युब गऱ्यो ए लाइक सब्सक्राइब सेयर सब गर है।
यताबाट हिँड्न, यताबाट हिँड, तलतिरबाट। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो चाहिँ प्लेग्राउन्ड, फुटबल प्लेग्राउन्ड, सुस्त सारा गइन्छ। अब चाहिँ हामी पिङ खेल्न जाने भनेको, तर केटीहरू छन्, मलाई त लाज लाग्छ। के के बनाइदिनुहुन्छ नि?
हजुर, चटपट चाट फुल्की।
फुल्की अनि अरू?
अरू केही छैन, अरू त्यही बदाम मिठाईहरू छ।
चाट फुल्की चटपट पनि हो। चटपट बनाइदिनु त।
कति बनाउँछ?
1 2 3 4 बनाइदिनु। आन्टीले चटपट बनाउनु भयो। के के हाल्नुहुन्छ नि चटपटमा?
चाउचाउ, त्यो चना, केराउ, भुजा।
हजुर घर कता हो?
हाम्रो घर शीतलपाटी हो।
शीतलपाटी। यहाँ कति बजी आउनुहुन्छ त?
10 बज्छ।
टन्नै व्यापार हुन्छ होला है।
हुन्न, टन्नै मान्छे आए पो टन्नै हुन्छ।
मिठो बनाउने, मिठो दामी सगासक च्वासै पिरो गर्ने तरिकाले ट्याक्क चटपट बनाउनु। चटपट मिठो भयो कि नै? चटपट खान आएर चाहिँ बिचरा भाइ होइन। मैले सबै यो सबै तुर्न सक्छौ कि नै? तुर्न सक्छौ? तिम्रो नाम के हो भनिदेऊ न।
सन्तोष।
सन्तोष के?
सन्तोष। हजुर।
पिरो भयो। ऊ नास्ता ल, यो लिएर जान्छौ कि खान्छौ? यो लिएर जान्छौ? ल ल लिएर जाऊ है।
ल हजुरले खानु न।
ल मैले पछि खान्छु, जाऊ तिमी। त्यो लौरो फालेर जाऊ के, यो लौरो फाल, दुईटा हातले छोपेर जाऊ। दिदीलाई पनि देऊ है। ऊ त भाइले चटपट लिएर गयो, मैले खाएको दिएँ, बिचरालाई भोक लागेको रहेछ। अनि मैले चटपट दिएँ। अब म फेरि चटपट बनाउनु भन्छु, अनि फेरि चटपट खान्छु है त, हेल्प गर्नुपर्छ नि त। अब चटपट बनाउनु भने फेरि मैले खाएको चटपट आइदिएँ भाइ। अनि बिचरा मम्मी काम गरेर जानु रहेछ, दुःख रहेछ भाइलाई। सानो भाइ आफ्नै जेल आयो, त्यसपछि चटपट दिएँ। अनि मैले फेरि बनाउनु पठाएको छु चटपट। खुसी लाग्छ यस्तै भाइ बहिनीहरूलाई होइन हेर्दा दिँदाखेरि होइन मनमा खुसी हुन्छ क्या। मेरो पाप जति सब मेटिन भयो अब भन्ने कुरो। चटपट बनाउनु भनेको छु, अनि चटपट खान्छु। फेरि बनाउनु भनेको एउटा अग्निको चटपट दिएँ नि मैले त। ल चटपट खाएर पनि भ्याइयो। अब हामी नारायणथानतिर जाने घुम्न जाने भनेको मैले त्यो के मेरो कुबिन्टो मिठाई पनि किनिसकेँ। सो अब के, सो हामी चाहिँ यहाँ तल बजारमा आयौँ। बजारमा भाइले कपाल काटेको छ होइन, कपाल काटेछ। मेरो स्कुटी चाहिँ त्यहाँ छ, बल्ल बल्ल माथिबाट झर्यो, अरू त केही छैन। अब यसको कपाल काट्छौँ, त्यसपछि हामी सिधै घर जान्छौँ। घर गएपछि मेरो भ्लग एन्ड हुन्छ है त है। बाटामा मैले चाहिँ त्यस्तो भिडियो केही गराउन है त। ल।